यदि मुस्ताङको सबैभन्दा सुन्दर गाउँको नाम लिनु पर्यो भने मार्फा अग्रपन्क्तिमा आउँछ। सफा गल्लीहरू, सेतो कमेरोले पोतेका पुराना घरहरू, घरको छतमा सुकाइएका दाउरा, पुराना गुम्बाहरू, ढुङ्गा छापिएको सडक र स्याउका फार्महरू मार्फाको आफ्नै पहिचान छ। थकाली समुदाय र स्थानीय समुदायको मौलिक संस्कृति आज पनि यहाँका घर, भाषा र जीवनशैलीमा जीवन्त देख्न पाइन्छ। मार्फा केवल एउटा गाउँ मात्र होइन, यो सांस्कृतिक सम्पदाहरूको जीवित प्रदर्शनी पनि हो।
सबैजनाको चाहना एकचोटि आउने, मार्फामा मार्फावासी जस्तै बन्ने, यहाँको रहनसहनको एक हिस्सा चाहिँ आफूसँग घर लैजाने। त्यही हुँदाखेरिमा पनि यहाँ विभिन्न स्थानमा यस्तो ड्रेसहरू भाडामा पाइन्छ, केटाका लागि पनि केटीका लागि पनि। तपाईँले यो ड्रेस लगाउन सक्नुहुन्छ र मार्फावासीको जीवन अलिकति आफूसँग लिएर पनि जान सक्नुहुन्छ। ट्रेडिसनल वेमा घरहरू बनेका छन्, यहाँ बन्दै पनि छ, यो ब्लक पनि छ र ढुङ्गा दुईटा मिलाएर यहाँ घर बनेको छ र पुरै ट्रेडिसनल हिसाबले बनेका छन्। घर छ, सेतो कमेरोले पोतिएको छ, ढुङ्गाले छापिएको घर हो, माथिपट्टि यसरी दाउराहरू राखिएको छ, जस्तो हामीले इमेजिन गर्छौँ ठ्याक्कै त्यस्तै। एन्ड दुईतिर घर, बिचमा बनेको यो ढुङ्गाले छापेको बाटो, it's amazing, it's very much amazing.
ऐतिहासिक गाउँ र मुस्ताङको ठमेलको रूपमा परिचित मार्फा मुस्ताङका पर्यटकीय गन्तव्यहरूमध्ये सबैभन्दा बढी रुचाइएको र चिनिएको ठाउँमा पर्दछ। आफ्नो पुरानो बस्तीलाई जोगाएर आधुनिकताको चालमा बढेको मार्फा निकै लोभलाग्दो छ। यहाँ रहेको पुरानो गाउँ, त्यसको परिवेशले हरेक पर्यटकलाई मुस्ताङको पुरानो इतिहास र सभ्यताको अनुभूति गराउँछ।
मार्फाहरूको कुरा पनि के को लागि फेमस छ भने यहाँको टिबेटियन रहनसहनका लागि पनि फेमस छ र तपाईँले यो ठाउँमा आएर टिबेटियन ड्रेस लगाएर फोटो खिच्न पनि सक्नुहुन्छ। जसरी अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरैजना पर्यटकहरू यहाँ आउनु पनि भएको छ र यहाँ उहाँहरूले टिबेटियन लुगा लगाउनुहुन्छ।
मार्फा आफ्नो पुरानो अवस्थितिको लागि पनि लोकप्रिय छ। यहाँको हरेक गल्ली र चोकले आफ्नै पहिचान बोकेको छ।
तपाईँलाई म अब एउटा त्यस्तो गल्ली देखाउँछु जुन एकदमै फेमस छ मार्फामा। There are so many gullies, तर एउटा गल्ली चाहिँ एकदमै धेरै फेमस छ। त्यो चाहिँ किन फेमस छ भन्ने कुरा तपाईँले यो नाम पढेपछि थाहा पाउनुहुन्छ। Here is Jerry गल्ली। यो जेरी गल्ली चाहिँ अनमोल केसीले यहाँबाट फिल्म जेरीमा एउटा गीत सुट भएको छ। एन्ड यो गल्ली चाहिँ because of this, this is very much famous. Is another galli called Jhakri Galli. Let's get into Jhakri Galli. कस्तो रहेछ, let's explore this. र झाँक्री गल्ली चाहिँ यतिमा आएर सकिने रहेछ। एउटा ढोका छ, घर छिर्ने बाटो होला, अर्को एउटा ढोका छ and it's closed. So this is Jhakri Galli for you. We have entered from here.
मार्फा गाउँको परिवेशमा पुगेपछि हर कोही पर्यटकलाई यहाँको मौलिकताको अनुभूतिले लालायित गर्छ। यहाँको स्थानीय बजारमा उपलब्ध टिबेटियन लुगा लगाएर सबै यहाँका गल्लीहरूमा रुमलिरहेका भेटिन्छन्। मार्फा नेपालमा स्याउ उत्पादनका लागि प्रसिद्ध छ। मार्फालाई नेपालको स्याउको राजधानी पनि भनिन्छ। यहाँ उत्पादित अर्गानिक स्याउ, स्याउको सुकुटी, ब्रान्डी र वाइन निकै लोकप्रिय छन्। यहाँ शीतोष्ण बागवानी विकास केन्द्र पनि रहेको छ। मार्फामा रहेको यस सरकारी केन्द्रले स्याउ खेतीको विकास र अनुसन्धानको कार्य गर्ने गरेको छ, तर बदलिदो जलवायु परिवर्तनले यहाँ केही असर पनि पारेको छ।
ग्लोबल वार्मिङले गर्दाखेरि पानी पर्ने हिउँ पर्ने सिजनहरू हुन्छ नि, त्यो सिजन पनि अलिक चेन्ज भएर गयो कि फेरि। अब भन्न पुस माघमा पर्नुपर्ने हिउँ चैतमा आएर पर्न थाल्यो। पहिला त 2 वर्षसम्म त हिउँै परेन यहाँ, यसपालि हिउँ पऱ्यो तर चैतमा पऱ्यो कि, वैशाखसम्म पनि हिउँ झऱ्यो यहाँ। अब अफ सिजन अब समयमा के समयमा हिउँ नपर्नाले, नचाहिने समयमा हिउँ पर्नाले फेरि कस्तो भयो भने यो हिउँ चाहिँ पुस माघमा परेको हिउँ चाहिँ हामीलाई चाहिँ त फलदायी हुन्छ कि, खेतीपाती होइन, हाम्रो खेतीपाती मात्र नभने हाम्रो यो भूलाई पनि वातावरणको लागि पनि कस्तो भने पुस माघमा परेको हिउँ चाहिँ कस्तो पग्लिन्छ, अनि फेरि बेलुका पछि माइनस टेम्परेचर फेरि समात्छ, पग्लिन्छ, समात्छ। तर पुसमा हिउँ परेन भनेपछि चाहिँ कस्तो अहिले वैशाखतिर पऱ्यो माथिको पग्लियो पुरै पग्लियो, अब त माथिको हिउँ रहेन भनेपछि त्यो माटोभित्र भएको चिसान पनि पग्लिन्छ कि, त्यो भित्र पग्लिएपछि हामीलाई त घाम लागेको बेलामा पो पहिरो आउँछ हाम्रो यहाँ त, समाउन सक्दैन कि, झर्छ कि त्यो। त्यस्तो किसिमको समस्याहरू छ हाम्रोमा चाहिँ। अब त्यसले गर्दाखेरि हामीले जलवायु परिवर्तनको सम्मेलन भनेर गएको भदौ 31 गते राखे जेनजी आन्दोलन 753 पालिकाको प्रमुखहरू बोलाएर नेपालको सबै पालिकामा चाहिँ जलवायुले के असर पर्छ हामी सबै एकै थलोमा थाहा पाऊँ। विभिन्न देशहरूले गरिरहेछ भने चाहिँ विभिन्न देश पनि अब विभिन्न नेपालले पनि नेपालभरिको भौगोलिक बुझेको पनि छैन नि। हामी एउटै थलोमा गरेर तपाईँमा चाहिँ कस्तो किसिमको जलवायुले असर परेको छ, तपाईँमा पानी नपर्ने बढी भयो कि बाढी बढी भयो कि, अब कोही ठाउँमा डढेलो पो बढी भएछ, कोही ठाउँमा चाहिँ धुलोले अब केही नदेख्ने चिजहरू पनि भइरहेछ। हामीलाई त 2 वर्ष अगाडि त हिमालय देख्न पाएन, आउँदा धुलो जस्तो आएर भन्यो, यो डढेलोको कुहिरोहरूलाई अब भनौँ न धुवाहरू आएर त्यस्तो किसिमको। कोही ठाउँमा चाहिँ पानी नपरेको समय, कोही ठाउँमा कीटनाशक समय गरेर कीटाणु पनि समयमा बाली लाउन नपाउनेहरू भयो होला। आफ्नो समस्या छ नि, हाम्रो पनि आफ्नै समस्या छ। त्यो भएर सबै समस्या एकै ठाउँमा भएपछि कसको के रहेछ, एउटा साझा अवधारणा बनाउँ न, हाम्रो साझा घोषणा निकालौँ न, हाम्रो नेपालैभरिको चाहिँ यस्तो किसिमको भनेर। अनि हाम्रो पालिकाले चाहिँ यही पालिका हाम्रो घरबजङकोले नै आयोजना गर्न खोजेको। तर त जेनजी आन्दोलन नभए भए हामीले एक हप्ता बाँकी थियो सिद्धिहाल्थ्यो कि,